आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यो बुलेटिनमा खास गरी तपाईहरुले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर सम्भावित समस्या र त्यसका समाधानका उपाय बारेमा जानकारी दिने गर्छौँ। सुरुमा मौसम। साताभर सुरुमा स्थानीय र पश्चिमी हावाको प्रभाव रहने र साताको मध्यदेखि पूर्वी हावाको समेत प्रभाव बढ्ने देखिन्छ। हिमाली भूभागको मौसम हेर्दा साताको सुरुमा कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा गड्याङगुडुङसहित हल्कादेखि मध्यमसम्मको हिउँ र असिना पानी पर्ने सम्भावना छ। साताको मध्यमा कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको थोरै स्थानहरूमा हिउँ र पानी पर्ने सम्भावना छ। साताको अन्त्यमा कोशी, बागमती र गण्डकी प्रदेशका धेरै स्थानहरूमा, लुम्बिनी प्रदेशको केही स्थानमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा हल्कादेखि मध्यमसम्मको हिउँ र पानी पर्न सक्छ। पहाडी भूभागको मौसम हेर्दा साताको सुरुमा कोशी प्रदेशको केही स्थानहरूमा, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम खालको पानी पर्न सक्छ। साताको मध्यमा कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा र लुम्बिनी प्रदेशको थोरै स्थानमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा हावाहुरीसहित हल्कादेखि मध्यम पानी पर्न सक्छ। तराईतिर साताको सुरुमा कोशी प्रदेशको थोरै स्थानहरूमा, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम पानी पर्न सक्छ। साताको मध्यमा कोशी, मधेस र बागमती प्रदेशका थोरै स्थानहरूमा, गण्डकी र लुम्बिनी प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यमसम्मको पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। मौसमको अवस्था हेरेर काटेको गहुँलाई खेतमा नछोडी भित्रै हाल्नुहोस्। गहुँ लगायत अन्य बाली काटेपछि खेतमा बाँकी रहेको कृषि अवशेषहरू नजलाउनुहोस्। गहुँ भित्राउँदा सुरक्षित भण्डारणका लागि गहुँलाई करिब 12% चिस्यान कायम हुने गरी घाममा राम्रोसँग सुकाउनुहोस्। गोदामहरूलाई अघिल्लो बालीको भण्डारण सामग्री हटाएर राम्ररी सफा गर्नुहोस्। साथै भण्डारणका लागि बोरा प्रयोग गर्नुहुने किसानहरूले 5% निमको घोलले बोरा उपचार गरी घाममा सुकाएर मात्र प्रयोग गर्नुहोला। दैनिक खानाका लागि राखिएको गहुँ हो भने भण्डारणमा किरा लाग्न नदिन भकारीको माथिल्लो भागमा 4-5 इन्च जति छहारीमा सुकाएको निम, बकाइनो र तितेपाती जस्ता बोट बिरुवाको पातहरू प्रयोग गर्नुहोस्। चैते धानमा झारपात आउन नदिन ब्युटाक्लोर 5% जी 1.0 किलो एक रोपनी वा एक कट्ठाका लागि 0.6 किलोका दरले धान रोपेको 5 दिनभित्र खेतमा छिपछिपे पानी भएको अवस्थामा प्रयोग गर्नुहोस् अथवा प्रेटिलाक्लोर 50% इसी 5 ml 25 litre पानीमा घोलेर एक रोपनीमा र एक कट्ठा हो भने 34 ml 17 litre पानीमा घोलेर धान रोपेको 5 दिनभित्र खेतमा छिपछिपे पानी भएको अवस्थामा फ्ल्याटफन नोजलको सहायताले स्प्रे गर्नुहोस्। मध्य पहाडी क्षेत्रमा लगाइने मकैका सिफारिस जातहरू मनकामना 1, मनकामना 3, मनकामना 4, मनकामना 5, मनकामना 6, पोसिलो मकै 1, खुमल पहेँलो, शीतला, देउती, खुमल हाइब्रिड 2 आदि तथा छिटो पाक्ने मकैका जातहरू अरुण 3, अरुण 4, अरुण 6 र उच्च पहाडी क्षेत्रका लागि गणेश 1, गणेश 2 मध्ये उपलब्ध जातहरू 1 देखि 1.5 किलो प्रति रोपनीका दरले छर्नुहोस्। वर्षे फलफुल बगैँचा स्थापनाका लागि जग्गा छनौट गरी गुणस्तरीय बिरुवाको स्रोत सुनिश्चित गर्नुहोस्। स्याउमा लाग्ने भुवादार लाही किराको व्यवस्थापनका लागि नियमित अनुगमन गर्नुहोस्। लाही किराबाट सङ्क्रमित हाँगा मुनाहरू नष्ट गर्नुहोस्। सङ्क्रमण धेरै भएमा खनिज तेल 10 ml 1 litre पानीमा मिसाएर भुवादार लाही लागेको स्थानमा भिज्ने गरी 7 दिनको फरकमा 3 पटकसम्म छर्कनुहोस्। काँक्रो, फर्सी समूहको लहरे बालीमा पात खन्ने किराबाट हुने क्षति कम गर्न पुरानो पातहरू हटाउनुहोस्। लहरे बालीमा लाग्ने सिते ढुसी रोग व्यवस्थापनका लागि रोगग्रस्त तल्लो र पुरानो पातहरू हटाई मेन्कोजेब वा मेटाल्याक्जिल युक्त विषादी 2 ग्राम 1 लिटर पानीमा घोलेर पातहरू भिज्ने गरी हप्ता दिनको फरकमा 2 देखि 4 पटकसम्म छर्कनुहोस्। पशुवस्तुलाई तातोबाट हुने तनाव कम गर्न शीतल ठाउँमा बाँध्नुहोस्। सखर अथवा भिटामिन सी।
चिसो पानीमा घोलेर प्रशस्त मात्रामा खुवाउनुहोस्। सम्भव भएसम्म पशुपन्छीका खोर गोठमा पङ्खा, स्प्रिङ्कलर वा अन्य त्यस्तै शीतल गराउने उपकरणहरू प्रयोग गर्नुहोस्। माछाका भुरा ढुवानी गर्दा पानीको तापक्रम बढ्न नदिन जुटको बोरा बिछाएर छोप्नु गर्नुहोस्। सकेसम्म बिहान वा साँझ पखको समय पारेर माछाका भुराहरू ढुवानी गर्ने गर्नुहोस्। कृषकवृन्द, अहिले हामीले दिएको जानकारी बाहेक पनि तपाईँलाई कुनै जिज्ञासा वा समस्या छन् भने स्क्रिनमा देखिएको नम्बरमा सोध्न सक्नुहुन्छ। फोन गर्दा पैसा लाग्दैन। हवस् त, अहिलेलाई यति नै। यहाँहरूको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।